नमस्ते सम्पूर्ण साथीमा, आज मैले फापर र कोदाको ढिँडो बनाएको छु। अनि ढिँडो खानको लागि चाहिँ खसीको सुप बनाएको छु, खसीको मासु बनाएको छु, बेथुको साग अनि मुलाको थेबे बनाएको छु, अनि सलादहरू छ, अनि पापड छ, अनि घिउ पनि। आज मलाई कोदाको ढिँडोसँग चाहिँ घिउ पनि खान मन लागेर हेर्नुहोस् यसरी बनाएको छु। हस् त साथी हो, अब ढिला नगरी खाना सुरु गर्छु है। चिसो भएपछि मिठो हुन्न। ढिँडोबाट सुरु गर्छु। वाउ, कति मिठो भएको छ घिउ। अचार, लसुन, वाउ, कति धेरै मिठो भएछ, धेरै पछि खाएको खसीको मासु चाहिँ। कोदोको ढिँडोसँग चाहिँ घिउ कस्तो मिठो लाग्छ मलाई त। वाउ। बेथुको साग।
पिरो भएर।
भोक पनि धेरै लाग्थ्यो, ढिँडो पनि सबै खाएँ, धेरै नै ल्याएको थिएँ। अब हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथी हो, अर्को भिडियोमा आउनेछु। हस्।